यहाँ शनिबार कहिले आउला अनि आराम गरौँला, परिवारलाई समय दिउँला या साथीभाइसँग रमाइलो गरौँला। हामी मध्ये धेरैले आइतबारदेखि नै योजना बनाउन थाल्छौँ। तर कहिले नथाक्ने भुइँ मान्छे धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ भने हरेक शनिबार प्रत्येक बिदाको समय जनतासँगै श्रमदान गर्न पुग्छन्।
यो हाम्रो अभियान हो, अभियान भनेको सकिँदैन। अब अहिले म नगर प्रमुख छु, 5 वर्षसम्म चाहिँ बढ्छ, त्यसपछि अब को हुन्छ नगर प्रमुख होइन? अब उसले बढाउँछ होला। अब नगर प्रमुख के अरे बनेर काम गर्नु सजिलो छ, त्यतिकै आएर यो गऱ्यो भने अप्ठ्यारो छ। त्यसले गर्दाखेरि अहिले मैले काम गर्नु छ, यो हाम्रो 5 वर्षसम्म नै रहन्छ।
चाहे कार्यालयको काम सकेर होस् या बिदाका दिन उनी कहिले वृक्षरोपणमा कुटो र कोदालो बोकेर भिरपाखामा भेटिन्छन् त कहिले गिट्टी अनि ढुङ्गा बोक्न पुगेको अवस्थामा खोला नालातिर भेटिन्छन्। सरकारी काम कहिले जालाघाम भन्ने उखानलाई नै उनले उल्ट्याइदिएका छन्। साम्पाङलाई धराने जनताले बडो दिल खोलेर साथ पनि दिइरहेका छन्। साम्पाङलाई साथ दिन 74 वर्षको उमेरमा जितबहादुर लिम्बू पनि श्रमदान गर्न आएको हामीले भेट्यौं। हर्क साम्पाङ जस्तो मेयर पाएर खुसी भएको बताउँदै लिम्बू आफ्नो अनुभव यसरी सुनाउँछन्।
जितबहादुर लिम्बू हो, म धरान 11।
ए, कति वर्षको हुनुभयो?
वर्ष अहिले 74। हाम्रो मेयरजीले चाहिँ यो गर्नुभयो, साह्रै उत्तम। यो हेर्नु, अब यसरी फलफुल, अब यसरी जङ्गलमा अब यसरी फुलहरू रुखहरू लाउँदा अति राम्रो। अब हाम्रो त मसाउने मात्रै, जगाउने भन्ने त प्राय छनै छैन अहिलेको लोक।
शनिबार साम्पाङ धरान 4मा भेटिए। उनलाई वृक्षरोपणमा साथ दिन धराने जनता मात्र नभएर इलामदेखि रूपन्देहीसम्मका जनताले साथ दिए।
मेरो नाम चाहिँ शैलेन्द्र गुप्ता, म औंसतिया गाउँपालिकाको प्राविधिक हो रूपन्देहीको। अनि हामी चाहिँ यहाँ अन्तर्स्थानीय भ्रमणको लागि आएको हो र यहाँ धरान आउँदाखेरि चाहिँ अब फेसबुकमा त बहुत देखियो हर्क साम्पाङ दाइलाई, ल यसो भेटेर पनि उहाँसँग भेट परिचयात्मक कार्यक्रम गरौँ र केही सिक्न पाइन्छ कि। अनि वास्तवमा फेसबुक यस्तै हो कि नयाँ अलिक केही भेट्दाखेरि पनि अझ मजाले नजिकैबाट चिन्न सकिन्छ, अनि के कस्तो व्यवहार के कस्तो छ कस्तो हो भनेर पुरै मजाले चिन्न पाइयो, देख्न पाइयो। र अहिले चाहिँ हेर्दाखेरि पनि फेसबुकमा हेर्दाखेरि अहिले हेर्दाखेरि पनि उहाँमा केही त्यस्तो फरक देखिएन, एकदमै सोचे जस्तै जस्तो माइन्डमा मेकअप भएको थियो कि यस्तो हुनुहुन्छ होला भने त्यस्तै नै भेटियो यहाँ। यस्तो मान्छे धरानमा मात्रै नभएर 753 स्थानीयता छ भने 753वटा स्थानीयतामा यस्तै मान्छे आउनुपर्छ र सबैजना मिलेर देशको विकासतिर लाग्नुपर्छ र देशलाई उज्जवल भविष्यतिर लैजानुपर्छ।
उक्त स्थानमा विभिन्न प्रजातिका फलफूल सहित अन्य बिरुवाहरू रोपिएको छ। धराने जनता भन्छन्, यसअघि जनप्रतिनिधिलाई हामीले कुटो र कोदालो बोकेर माटोसँग रमाएको कहिले देखेका छैनौँ। हामी प्रफुल्लित छौँ। धराने जनताको भोटले असल नेतृत्व पाएको छ।
हजुर नमस्ते, म अर्जुन चाम्पाङ, धरान 15। मेयर साहबले के भन्नुहुन्छ भने हामीले पनि के भन्छौँ, हामी त एउटा मेयर साहबले हामीले बाटो देखाउनु भयो, हामीले उहाँहरूलाई एउटा बाटो देखाउने त काम गर्ने त धरानी जनता हो। सबै श्रम गरेर सबै जुटेर पानी ल्याउने विकास गर्ने चाहिँ धराने जनता हो, हामी चाहिँ होइन। हामी त यसो आँखा देखाइदिने गइयो, काम त जतिसम्म गरियो होइन गरियो, तर पनि मेन सबैभन्दा ठुलो हात भनेको धरानी जनताको। मेयर साहबले मेयर साहब बनाउने पनि धरानी जनताकै हो होइन। उहाँहरूले भोट दिनुभयो र मेयर साहब बनाउनु भयो र अहिले काम गर्ने मौका पनि उहाँहरूले दिनुभयो र काम पनि उहाँहरूले नै गरिराख्नुभयो। अहिले पनि तपाईँले देखिसक्नुभयो होइन, यत्रो जनता आएको छन्, चाहिँ उर्लिएर आएको छन्। वृक्षारोपणको दिन शनिबारको दिन पनि अब प्रत्येक यतिकै आइराख्नु भएको छ। हामीले पकुवा खोलामा 1000सम्म हाम्रो माइनेटमा छ दिनको, त्यति धेरै जनताहरू आएर यहाँ सघाउनु भएको छ कि।
यसअघि श्रमदानबाटै पकुवा खोलासम्म पानी ल्याउँदा उनी हर्षित त छन्, तर अझै धेरै गर्न बाँकी रहेको बताउँछन्। निकै ठट्यौली अनि साधारण स्वभावका कारण पनि धराने जनताले उनीभित्र अपनत्व महसुस गरेका छन्।
सहभागिताको लागि, उत्साहजनक उपस्थितिको लागि यति माथिसम्म आइदिनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको साथ सहयोगले धरान अगाडि बढ्ने हो र धरान मात्रै बढ्ने होइन, देशै अगाडि बढ्ने हो। तर हाम्रो क्षेत्राधिकार चाहिँ धरान मात्रै भएकोले अहिलेलाई चाहिँ त्यति मात्रै भन्न मैले चाहेँ। यहाँहरू सबैलाई धन्यवाद। ताली बजाएर आफूले आफैलाई धन्यवाद।
ल हस् त है।
उनलाई कसैले मेयर साहब कति खट्नु भएको भनेर प्रश्न आउँदा एउटै उत्तर दिन्छन्, मैले केही गरेको छैन, सबै धराने जनताको मेहनतको प्रतिफल हो।
भगवती श्रेष्ठ हो, धरान 13 होइन, जानिक टोल सुधार समितिबाट आएको। खुसी लागेको छ राजनीतिक दलबाट वाक्क भएर जनताले विकल्प खोजेर हालेको भोट हो होइन। अब विकल्प मान्छे पाउँदा र हामीले हालेको मान्छेले जित्दा र खुसी लागेको छ नि।